चाहिँ सहर हो, गण्डकी प्रदेशको राजधानी पनि हो यो महानगरपालिका। र यहाँ जसरी अहिले उहाँले कृषिको कुरा गर्नुभएको थियो भनेदेखि पोखरा महानगरपालिकाको आर्थिक विकासको प्रमुख पाटो भनेको पर्यटन हो। हामीले अस्ति चैत्रको 4 गते पोखरालाई चाहिँ पर्यटनको सहर भनेर घोषणा गरिसकेको छ राष्ट्रिय रूपमा। त्यो पछिको हाम्रो आर्थिक इन्कमको पाटो भनेको कृषि हो। हाम्रो कृषिलाई हामीले प्राथमिकतामा राखेर चाहिँ हाम्रो बजेटहरू स्वीकार काम भइरहेको छ। यो कृषिलाई चाहिँ हरेक हिसाबले अगाडि बढाउनको लागि वडा वाइज चाहिँ नि पकेट एरिया बनाएर गएको छ। कुन चाहिँ वडामा के कृषि हुन्छ, खेती हुन्छ होइन, किनभने हामीले ठुलो चाहिँ भित्र पकायो भने बाहिर चारैतिर बास्ना आउँछ। पहिला पहिला धेरै बास्ना आउँथ्यो, अहिले अलिकति कम भएको सायद यो होइन, यो विषादी प्रयोग गरेर पनि होला, तर त्यो एकदम मिठो पनि हुन्छ, प्रख्यात छ। त्यसलाई हामीले ब्रान्डिङ गरेको छ। त्यस्तै गरेर उखुको पनि हाम्रो केही उखुको पकेट एरिया पनि छ, त्यहाँबाट चाहिँ कुदो चाहिँ हामी उत्पादन गर्छौँ। त्यसलाई पनि हामी ब्रान्डिङ गरेको छ। ढोरपेटी भन्छ, त्यो ढोरपेटीको कुदो भनेको चाहिँ पनि परिचय मान्छेले होइन। त्यसै गरेर हामीले चैते धानको चाहिँ घरलाई चाहिँ युज गरेको छ, उनीहरूलाई चाहिँ अनुदान दिएर चाहिँ चैते धानमा गाउँमा यसरी चाहिँ हामीले आरोप गरेको छ भने हेम्जालाई चाहिँ हामीले आलुको पकेट एरिया बनाएको छ। हेम्जाको आलु भनेपछि नेपालभरि नै चाहिँ प्रख्यात छ। पोखरा आउने मान्छेले के लाने त भन्दाखेरि कि जेठुम्रो धानको चामल कि त हेम्जाको आलु लाने भनेर चाहिँ प्रख्यात छ। यहाँ आएपछि आलु तोड्ने गर्छ, त्यहाँको आलु मिठो हुन्छ। यसरी चाहिँ कृषिमा चाहिँ हामीले प्रमोसन गरेको छ होइन। भनेदेखि अरू चाहिँ विषय चाहिँ शिक्षाको कुरा, स्वास्थ्यको कुरा होइन, फोहोर मैला व्यवस्थापनको कुरा, फोहोर मैला व्यवस्थापनको अघि मैले यहाँ बोलेको थियो। निजी क्षेत्रको चाहिँ साथीहरूसँग चाहिँ अब यो फोहोर मैलालाई चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले उनीहरूको सल्लाह सुझाव लिनको लागि त्यो गरेका छौँ। यहाँ चाहिँ निजी क्षेत्रको चाहिँ कति कति वटा बसेको अवस्था छ। र यसरी चाहिँ हाम्रो पोखरा महानगरपालिका विकास भइराखेको छ भने यो चाहिँ खास गरी हामीले सिटीहरू माथिको हिसाबले यो चाहिँ तालिमको लागि हामीले व्यवस्थापन गरेको हो। तालिमको लागि व्यवसाय प्रवर्धन केन्द्र भन्ने छ, तपाईँले यहाँ बोर्ड देख्नुभयो होला। यहाँ चाहिँ निःशुल्क तालिमको व्यवस्थापन, निःशुल्क तालिम 20 जनाको ग्रुप बनेर आयो भने यहाँबाट हामी निःशुल्क तालिम दिन्छौँ। कुनै पनि समूहलाई, कुनै पनि वडालाई, चाहे जसलाई होस्, 20 जनाको समूह चाहिँ जम्मा भएर हाम्रो तालिमको लागि यहाँ निवेदन दिएपछि निःशुल्क तालिमको व्यवस्था गर्छौँ। यहाँबाट धेरै जसो चाहिँ त्यो छुट्टै तालिम व्यवस्थापन गर्ने पाटो छुट्टै गयो, माग अनुसारको त्यो बाहेक महानगरपालिकाले प्राथमिकतामा राखेको चाहिँ तालिमहरू चाहिँ धेरै जसो चाहिँ
भ्रमणको क्रममा यो दोस्रोचोटि नगरपालिका भएको दिनदेखि यो अहिलेसम्ममा दोस्रोचोटि दुई कार्यकालमा जनप्रतिनिधिहरूको बित्यो, जसमा हामी दोस्रोचोटि यो पोखरा नगरपालिकामा आएका छौँ। नगरभ्रमणको क्रममा यहाँको सकारात्मक कुराहरूलाई लैजाने, त्यहाँका नकारात्मक कुराहरूलाई हटाउने यही सोचको साथ हामी आएका छौँ। पर्सा जिल्लाको बिच भागमा पोखरिया रहेको छ। त्यहाँ खेतीयोग्य कृषि योग्य जग्गा रहेको छ। त्यसमा उत्पादनमूलक अरू झन् उत्पादन हामी कसरी अगाडि बढाउन सकिन्छ, त्यहाँका कृषिमा आधारित के के कार्यक्रमहरू हामी लग्न सकिन्छ, उद्योग धन्दा हामी कसरी त्यहाँ लग्न सक्छौँ। अहिले उद्योग धन्दा भर्खर सुरु भएको छ, किनकि नगरपालिका नै 7-8 वर्ष जम्मा 8 वर्ष जति भएको भएछ, 8 वर्ष जति। हजुर, पहिला गाउँपालिका गाविसहरू थियो, नमुना गाविस थियो, त्यसपछि 7वटा गाविसहरूलाई मिलाएर त्यो नगरपालिका भएछ। त्यसको तुरन्त संविधान घोषणा भयो। त्यो संविधान घोषणा भएपछि हाम्रो चुनाव भयो। चुनावको पहिलो मेयर साहेबको कार्यकाल बित्यो अनि दोस्रो मेयर साहेब आउनुभएछ, उहाँको कार्यकाल चल्दैछ। यो पुरा पर्सा जिल्लाको बिच भागमा त्यो नगरपालिका रहेको छ। त्यहाँ प्रचुर मात्रामा कृषिको आधुनिकीकरण गरेर उन्नत कृषिको सामग्री उत्पादन गर्ने सम्भावना रहेको छ। त्यही आशाको साथ हामी पोखरा नगरपालिकामा प्रवेश गरेका छौँ। यहाँको सकारात्मक कुरालाई सिकेर त्यसलाई हामी अरू झन् त्यो अगाडि बढाउने सोचले आएका छौँ। यही कुरा छ। अरू म्याडमबाट हामी सेयर गर्छौँ। यहाँको पोजिटिभ कुरालाई लग्ने आशाको साथ म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।